कति मिठो गीत गाउन भ्याएको, गीत गाउन भ्याएको। सामाजिक ज्ञान यति महत्त्वपूर्ण छ नि।
सामाजिक प्रदर्शनीमा आउन।
प्रमिला म्याडम, के को प्रदर्शनी हुँदैछ यता?
हजुर। यो म्याथको शैक्षिक सामग्री बच्चाहरूले निर्माण गरेको।
जनप्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी भरतपुर 17का
माननीय श्री रामकृष्ण घिमिरेज्यूको नेतृत्वमा चन्दा
कति मिठो गीत गाउन भ्याएको, गीत गाउन भ्याएको, यति धेरै फुल के गर्न ल्याएको, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। आजका हाम्रा पाहुनाहरूलाई, अतिथिहरूलाई, हाम्रा आदरणीय अभिभावकहरूलाई सम्मान गर्नका लागि यता मञ्च बनाइएको छ। मैले देखाइरहेको छु। यता बस्ने ठाउँको व्यवस्था गरिएको छ। विद्यालय श्री दुर्गा शेषकान्त अधिकारी माविको माहौल हो यो। आज निकै रमाइलो भएको छ यहाँको माहौल। मैले देखाइरहेको छु। यता भाइ बहिनीहरू बसिरहनु भएको छ भने यता विद्यार्थीका लागि विद्यार्थीहरू बस्नका लागि व्यवस्थापन गरिएको छ। यो पाटोमा भने विद्यार्थीहरू बस्नका लागि ठाउँ छुट्याइएको छ यतातिर। यहाँहरूलाई जानकारी गराउने नै छु। अहिले यो पूर्व तयारी, पूर्व सन्ध्याको तयारी हो यो, पूर्व तयारी, सरी, पूर्व तयारी हुँदैछ। कार्यक्रमको पूर्व तयारी देखाइरहेको हो मैले यो। अब केही क्षणमा मैले कार्यक्रम भएपछि यहाँलाई पक्कै पनि जानकारी गराउँछु। यहाँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्नु मनपर्छ भने कृपया मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, अहिलेलाई यति नै, धन्यवाद। सामाजिक ज्ञान यति महत्त्वपूर्ण छ नि।
सामाजिक प्रदर्शनीमा आउनुपर्ने किन हो म्याथ साइन्स छोडेर?
साइन्सको जमाना गयो क्या म्याम, अब सामाजिक ल्याब।
हामी त सोसलमै फेरि हो। ल ल चन्द्रावती।
के छ सरिता म्याडम, सामाजिक ल्याब?
एकदमै रमाइलो भइरह, सोसल ल्याबका सामग्रीको साथ बस्न पाउँदा त एकदम मजा, झन् खुसी।
भाइ बहिनीहरूले आफैले तयार गर्नुभएको यो सामान?
हामीले विद्यार्थीहरूलाई नै लगाएको यो सामान।
हो, बजारबाट किनिएका होइनन्? प्रमिला म्याडम, के को प्रदर्शनी हुँदैछ यता?
हजुर। यो म्याथको शैक्षिक सामग्री बच्चाहरूले निर्माण गरेको।
हजुर।
यहाँ प्रदर्शन भइरहेको छ।
ए ल, बच्चाहरू आफैले बनाएका हुन् नि त?
हाम्रो 65औँ वार्षिक उत्सव। हजुर।
ल राम्रो छ। यता म्याडम हुनुहुन्छ फेरि, म्याम म्याथकै हो? भाइ बहिनीहरू आफैले बनाएका हुन्? ल, विद्यार्थीहरू आफैले बनाउनु भएका अत्यन्तै राम्रा सामग्रीहरू, म्याथका सामग्रीहरू छ। म्याथ प्रदर्शनी छ यतातिर, मैले अघि नै देखाइसकेँ। यता सामाजिक प्रदर्शनी छ, सामाजिकका सामानहरू बनाएका छन् नक्सासहित अनि विभिन्न वेशभूषासहित देखाइरहेको छु यहाँलाई मैले। अब यहाँ चाहिँ भाइ बहिनीहरूले करातेको प्रदर्शन देखाइरहेका छन्।
जनप्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी भरतपुर 17का वडा अध्यक्ष ललितमान तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण पानसमा बत्ती बालेर प्रमुख अतिथिज्यूबाट कार्यक्रम उद्घाटन हुँदैछ। सबै ताली बजाएर कार्यक्रम उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी मैले आसन ग्रहणको कुरा गरिरहेको थिएँ। हाम्रो विद्यालयलाई धेरै योगदान पुर्याउनु हुने।
अहिले त आउन। अहिले त
हाम्रो यस विद्यालयको प्राङ्गणमा स्काउट कराते टेक्वान्डो कार्यक्रम भइरहन्थ्यो र विद्यार्थी भाइ बहिनीहरू त्यो कार्यक्रमबाट पनि फर्स्ट सेकेन्ड थर्ड भएर आएका थिए। हामी हिजो मेडल पनि प्राप्त गरेका थियौँ उनीहरूलाई र उनीहरूले आफ्नो डेमो प्रस्तुत गर्दै हुनुहुन्छ अगाडि। वा विद्यार्थी भाइ बहिनीहरूलाई म
हजुरहरू आउँदा दुर्गा सुशान्त अधिकारी माविमा स्वागत गर्न पाउँदा विद्यालयप्रति हजुरहरूले गर्नुभएका काम कहिले पनि बिर्सने छैनौँ, गर्छौँ नि सम्मान। हार्दिक स्वागतम, न्यानो अभिवादन, उपस्थित शिक्षाप्रेमीहरूलाई हार्दिक स्वागतम, उपस्थित चन्दादाताहरूलाई हार्दिक स्वागतम। अनुशासन मर्यादा र संस्कृति सिकाउने, ज्ञानको दीप बालेर हामीलाई सन्मार्ग देखाउने, सबैजनाको सहयोग र त्यागले बनेको नमुना मावि, नमुना माविमा पढ्न पाएर आभारी छौँ हामी। हार्दिक स्वागतम, न्यानो अभिवादन, विद्यालयप्रति योगदान दिने सबैलाई स्वागतम। अक्षय कोषदाताहरूलाई हार्दिक स्वागतम। नर्सरीदेखि 12 कक्षासम्म पढ्न पाइएको छ, हजुरहरूकै माया र हौसला हामीलाई चाहिएको छ। भाग्यको रेखा कोर्नेछौँ हामी, अगाडि बढ्नेछौँ, दुर्गा माविका विद्यार्थी भनी सबलाई चिनाउनेछौँ। हार्दिक स्वागतम, न्यानो अभिवादन, उपस्थित अभिभावकहरूलाई हार्दिक स्वागतम, उपस्थित सबै सबैलाई हार्दिक स्वागतम, उपस्थित सबै सबैलाई हार्दिक स्वागतम, उपस्थित सबै सबैलाई हार्दिक स्वागतम।
नेपालको पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नृत्य हो। यो नृत्य विशेष गरी वैशाखी पूर्णिमामा अन्नबाली लगाउने समय र मङ्सिर पूर्णिमामा उही अन्नबाली भित्र्याउने समयमा नाच्ने गरिन्छ, जसलाई उधौली उभौली भन्ने गरिन्छ। यो नृत्य नाच्नु अगाडि आफ्नो जातीय वेशभूषा लगाई आफ्नो जातिको धनी बिजुवाली, घर देवता र तीन ढुङ्गा चुलालाई पूजा गरेर सुरुवात गरिन्छ। प्रस्तुत छ यो रमाइलो नृत्य च्याम्बी साकेला।
कान्त अधिकारी माध्यमिक विद्यालय 65औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्ष श्री, मैले चाहिँ त्यो कार्यक्रम यहीँ चितवनमा सारेको र त्यो चितवनमा जिजु मन्त्रीज्यू हतार भइसक्यो, उहाँहरू पनि फर्किनुपर्छ, कुनै नुवाकोट फर्किनुपर्छ, कुनै धादिङ फर्किनुपर्छ। त्यस कारण चाहिँ हजुर चाहिँ अलिकति चाँडै आइदिए हुन्छ भन्ने कुरा चाहिँ खबर आएको कारणले गर्दाखेरि वार्षिक प्रतिवेदन मैले सुन्न पाइनँ। तर पनि म मोटामोटी रूपमा मलाई यो चिठी दिन आउँदाखेरि यहाँका विषयमा मलाई जानकारी भइसकेको छ र तैपनि अहिले फेरि प्रहको हातबाट मैले वार्षिक प्रतिवेदन लिएको छु। तपाईँहरू यहाँ बुवाहरूले मेरो मुख हेरेर
दिन त के नसकिन्छ र सम्झना र सबभन्दा ठुलो कुरा हो भने जस्तै मायाको चिनो यस कार्यक्रमका सभाध्यक्षज्यूबाट, यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूबाट मायाको चिन्ह हस्तान्तरण गरेर उहाँलाई बिदाबारी गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
विभिन्न सङ्घ संस्था, मठ मन्दिर, गुम्बा, चर्च, मस्जिद एवं टोल समितिका अध्यक्षज्यूहरू, विद्यालयका पूर्व शिक्षकहरू, उपस्थित अभिभावकज्यूहरू, सामुदायिक वन समितिका अध्यक्षज्यूहरू, अन्य उपस्थित शिक्षाप्रेमी समाजसेवी महानुभावहरू, विद्यालयका सहायक प्रधानाध्यापक, तहगत प्रमुखहरू, सहकर्मी शिक्षक साथीहरू, कर्मचारी एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यालयको 65औँ वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत तथा आभारका साथ वार्षिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। विभिन्न जिल्लाबाट बसाइँ सराइँ गरी यस ठाउँमा आई बसोबास गर्नुहुने आदरणीय शिक्षाप्रेमी समाजसेवीहरूबाट शिक्षाको महत्त्व बुझी विक्रम सम्वत 2017 साल पौष 9 गते एउटा यहाँका भद्र भलाद्मीहरूको पहल कदमीमा जग्गा ओगटी आँपको सानो बगैँचाको खरको छानो हाली बनाइएको सानो कटेरोबाट पठन पाठन सुरु भएको शिक्षालय विक्रम सम्वत 2019 वैशाख 1 गते दुर्गा प्राइमरी स्कुलको रूपमा स्वीकृत भएको थियो। विक्रम सम्वत 2034मा निमावि तह स्वीकृत भई दुर्गा निमावि रहन गएको थियो र विक्रम सम्वत 2052 सालमा मावि तहको स्थायी स्वीकृति प्राप्त भयो। विक्रम सम्वत 2045 सालबाट एसएलसी परीक्षामा सम्मिलित यस विद्यालयको माध्यमिक तह सञ्चालन गर्न आवश्यक आर्थिक जोहो गर्न संविधान सभा सदस्य माननीय श्री रामकृष्ण घिमिरेज्यूको नेतृत्वमा चन्दा सङ्कलन गरिएको स्मरण गराउन चाहन्छु। विद्यालयमा अध्ययनरत गरिब तथा जेहनदार विद्यार्थी सहयोगका लागि शिक्षाप्रेमी, समाजसेवी, धार्मिक एवं उदार मनकारी ज्यूहरूबाट विद्यालयमा अक्षय कोष स्थापना भएका छन्, जुन हामीले बाहिर फ्लेक्स प्रिन्टमा नामावली टाँस गरेका छौँ, बाहिर देख्न सक्नुहुनेछ यहाँहरूले। विद्यालयमा अध्ययनरत गरिब स्थापना भएका छन्। विक्रम सम्वत 2065बाट कक्षा 11, 12 शिक्षा एवं व्यवस्थापन संकायको पठन पाठन सुरु गरियो र विद्यालयको नाम दुर्गा उच्च माध्यमिक विद्यालय रहन गयो। विक्रम सम्वत 2065 साल मङ्सिरमा कक्षा 11, 12 सञ्चालन थप गर्नका लागि आर्थिक सङ्कलन गर्न विद्यालयका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार संयोजक चन्द्रप्रसाद घिमिरेज्यूको संयोजकत्वमा लगाइएको धनधान्याञ्चल महायज्ञमा शिक्षाप्रेमी धार्मिक साबिक मङ्गलपुर 7 हाल भरतपुर 16 निवासी श्री शेषकान्त अधिकारीज्यूले रु 21,11,011 दान गर्नुभएको र मिति 2066 10 19मा विद्यालयको नाममा प्रमुख चन्दादाता शेषकान्त अधिकारीका नाम थप गरी विद्यालयको नाम श्री दुर्गा शेषकान्त अधिकारी उच्च माध्यमिक विद्यालय राखियो। 65 सालको धनधान्याञ्चलको महायज्ञको योजना अनुरूप प्राविधिक विषय सुरु गर्ने सन्दर्भमा विक्रम सम्वत 2069बाट कक्षा 11 विज्ञान संकायको कक्षा सञ्चालन गरियो। नेपाल सरकारको लक्ष्य अनुरूप मुलुकका केही विद्यालयहरूलाई नमुना विद्यालय वर्गीकरण गर्ने क्रममा तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष, पूर्व प्रदेश मन्त्री एवं विद्यालय संरक्षण सम्वर्धन समितिका संयोजक स्वर्गीय बलराम पौडेलज्यूको नेतृत्वमा रहेको व्यवस्थापन समितिको विशेष पहलमा चितवनबाट तीनवटा नमुना विद्यालय मध्ये यस विद्यालय शैक्षिक सत्र 2074-75 मा नमुना उन्मुख विद्यालयको रूपमा
हाम्रो विद्यालयको 65औँ वार्षिक उत्सवको भिडियो देखाइरहेको छु मैले यहाँहरूलाई आज। विद्यालयको 65औँ वार्षिक उत्सवको अवसरमा हाम्रो आदरणीय प्रज्यूले वार्षिक प्रतिवेदन सुनाइरहनु भएको छ। यहाँ धेरैभन्दा धेरै अभिभावक हुनुहुन्छ आज। धेरै अभिभावकहरू उपस्थित भइसक्नु भएको छ। यतापट्टि भाइ बहिनीहरूलाई बस्ने ठाउँ, यहाँ स्काउटका भाइ बहिनीहरू छन्। यता भाइ बहिनीहरूलाई बस्नका लागि व्यवस्थित गरिएको छ भने यतापट्टि आदरणीय अभिभावकज्यूहरू हुनुहुन्छ, अगाडिपट्टि अतिथिज्यूहरू हुनुहुन्छ। भाइ बहिनीहरू, ल।
बाल विकासदेखि कक्षा 12 सम्म विज्ञान व्यवस्थापन र शिक्षा विषय समूहका, विज्ञान व्यवस्थापन र शिक्षा विषय समूहका कक्षा सञ्चालन गर्न सफल भएको छ।
ओके।
यस क्षणमा ती कठिन दिनहरूमा पार गर्दै आजको यस अवस्थामा ल्याउन अथक प्रयास गर्नुहुने अग्रज स्थानीय बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, चन्दादाता एवं वडा नम्बर 16, 17 र महानगर वडाका अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, महानगर साथै सभासद एवं अभिभावकज्यूहरू, विद्यालयका पूर्व अध्यक्ष एवं पूर्व प्रधानाध्यापकज्यूहरूप्रति हार्दिक नमन टक्र्याउँदै आभार व्यक्त गर्दछु। यस विद्यालयको स्थापना कालदेखि हालसम्मका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको र हालसम्मका प्रधानाध्यापकहरूको नामावली एवं निवर्तमान व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सल्लाहकार समिति, संरक्षण तथा सम्वर्धन समितिको विवरण यस प्रकार रहेको छ। स्थापना कालदेखि हालसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूको नामावली: नारायण दत्त अधिकारी, दलसिंह तामाङ, जमदार हर्षबहादुर ओझा, पण्डित रुद्रप्रसाद पौडेल, कोयाना।
Yeah.